हामी यहाँ हाम्रो रिटायर्ड मेजर केपी मल्ल, उहाँको दार्जिलिङको समाजप्रति है एउटा उहाँ सामाजिक कार्यकर्ता पनि हुनुहुन्थ्यो। साथै हामीलाई विभिन्न यो समकालीन विषयहरू लिएर बेला बेलामा हाम्रो नेपाली दैनिक पत्रिकामा लेखेर हामीलाई सचेत गराउनु हुनुहुन्थ्यो है। एउटा भनौँ न उहाँ डेडिकेटेड एउटा सोसियल एक्टिभिस्ट पनि हुनुहुन्थ्यो। र आज हामी सबैजना दुःखी छौँ। दार्जिलिङमा अब एकपछि अर्को समाजबाट हामीसित यसरी हाम्रा विभूतिहरूले हामीलाई छोडेर जाँदैछ र आजको दिन बडा एउटा दुःखको दिन हो र हामी सम्पूर्ण दार्जिलिङका मानिसहरू आज दुःखी छौँ हाम्रो केपी मल्ल सरको स्वर्गरोहण हुँदाखेरि।
हाम्रो मिस्टर मल्लसँग चाहिँ हाम्रो पुरानो परिचय, एकदम सामाजिक कार्यकर्ता, सबैलाई प्रोत्साहन दिने, रेड क्रसमा धेरै वर्ष मन्त्रीको अहदामा बसेर रेड क्रसको कार्यक्रमलाई पनि धेरै अगाडि बढाए र जहाँसुकै पनि दुःख परेको स्थितिमा पुग्ने क्षमता राख्ने व्यक्ति हुनुहुन्थ्यो र उहाँको निधन चाहिँ हाम्रो समाजलाई एउटा ठुलो क्षति भएर गएको छ। अब यस किसिमको व्यक्ति, योगदान दिने क्षमता भएको व्यक्तिको अभाव दिनदिनै बढ्दै गएको छ दार्जिलिङमा र हामीले उहाँको निधनप्रति हार्दिक श्रद्धाञ्जली छ। अनि यो दुःखको घडीमा दुःख खप्न सक्ने क्षमता परमेश्वरले उनको परिवारलाई प्रदान गरून् भन्ने हामीले कामना राखेका छौँ।
हाम्रो मल्ल सरको अन्तिम संस्कारको यो संस्कारणमा भेला हुन पायौँ। यो हाम्रो ऐतिहासिक एउटा हाम्रो सर हुनुहुन्थ्यो, सबैको respected sir KP Malla sir. हामी सँगै कतिचोटि हामीले रेड क्रसको कार्यक्रमहरूमा हामीले गरेको थियौँ। फेरि उहाँको विचारहरू जति पनि छ हामीले हिमालय दर्पण अनि विभिन्न पत्रिकाहरूमा एउटा स्तम्भ नै ओगटेर बस्नुभएको थियो। हामीले त्यो मिस गरेको छौँ। भनौँ न भने एउटा हाम्रो इतिहासको एउटा खम्बा हामीले गुमाइपठाएका छौँ। र पनि अब उहाँको जो हामीले गुमाएको छौँ यसबाट हामीले निराश हुनु छैन। हामीले अझै उहाँकोबाट जीवनकोबाट पाठहरू सिकेर हाम्रो समाज र कुन बाटोतिर लाग्दैछ यो समाजलाई अघि बढाउनु हरेक हाम्रो केपी मल्ल सर चाहिँ है हाम्रो बुजुर्ग, हाम्रो यो सचेत जनता चाहिँ अघि बढ्नुपर्छ। उहाँले निडर लेख्नुहुन्थ्यो हरेक कुराहरूको। यस्तै प्रकारले हामीले पनि अघि आएर उहाँ जस्तो काम गरेर हामीले उहाँको नामहरू रोसन गर्नु सक्नुपर्छ र उहाँको श्रद्धाञ्जली, उहाँको घर परिवार यहाँहरूप्रति हाम्रो एकदमै शोक संवेदना छ र यसरी हामी आउन पायौँ र उहाँको घर परिवारप्रति परमेश्वरले अब एकदमै सहन गर्ने शक्ति दिउन्। उहाँको आत्माको निम्ति, उहाँको परिवारको निम्ति हामी प्रार्थना गर्दैछौँ।
न जन्म यो लिन्छ न नास्ने हो, न यो अघि भो न पछि हुने हो। पुराण आत्मा अझ नित्य नै हो, यो देह मारी न त मारिने हो। पुराना जसरी त्यजेर नयाँ लुगा मानिस लिन्छ फेर, त्यस्तै बुढाहरू त्यजेर यो जीवले लिन्छ नयाँ शरीर। नैनम छन्दन्ति ससाणी नै दहन्ति पावक, न न सोच्थे मारुत, न शस्त्र काट्छ न आगोले जलाउँछ, न गलाउँछ पानीले, न हावाले सुकाउँछ। ए छेदी एम दायु एम कृतो स्वच्छैव त गत थरु रतन सहार वचन विष्णु सहस्रं चतुर्भुजं वंशे विभूषण दावा पीतम फलाचिवटात पुरुष संस्कार मित्रात कृष्ण हात्वन जाने। त्वमेव माता च पिता त्वमेव, तमेव बन्धु सखा तमेव, तमेव विद्या ऋणां तमेव, तमेव
खदालबाट बाँध्नुपर्छ होला है।
ओम शान्ति।
कारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गणश्रीशं निर्बलं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं ध्यानगम्य वन्दे विष्णु भवहरं सर्वलोकैकनाथं दिव्यै तवै एतैषं पनि सधैँ गायं तिमी सामघा ध्यानावस्थित तद्गतिर्मनसा पश्यन्ति विदो सुरासुरा देवाय तस्मै नमः। यहाँ सोक्तर्पण जगत्रेण माला कल्पवेत्या सा भूरि सातणी कृताना गीतेश्वरी नेत्र हरि ओम तत्सत्। ओम सतम सद्गमय तमसोम ज्योतिर्गमय मृत्योर्म अमृत्योर्गमय। ओम शान्ति ओम शान्ति ओम शान्ति सुशान्ति।
हामी सम्पूर्ण दार्जिलिङवासी आज शोकित छौँ। हामीले एक समाजसेवी गुमाएको छौँ र उहाँले दार्जिलिङमा समाजसेवामा हरेक कुरो गर्नुभएको थियो। आज हामी गोर्खा जनमुक्ति मोर्चा सम्पूर्ण परिवार र सम्पूर्ण साथै दार्जिलिङ पहाड आज शोकमा डुबेको छौँ। हामीले एकजना हाम्रो बिचको एउटा महान विभूति गुमाएकोमा हामी एउटा शोक व्यक्त गर्दछौँ।
सबैलाई एउटा राइट पाथमा, एउटा राम्रो बाटोमा लानुहुन्थ्यो, डराउनुहुन्थ्यो। उहाँ एउटा डेडिकेटेड मानिस भएर सोसल वर्कमा चाहिँ धेरै कुछ गर्नुभयो हाम्रो जनताको लागि। जब उहाँ जेनरल सेक्रेटरी, हाम्रो रेड क्रस को जेनरल सेक्रेटरी हुनुहुन्थ्यो, उहाँको थ्रुबाटै, उहाँको उसले गर्दाखेरि म पनि एउटा लाइफ मेम्बर भएँ रेड क्रस सोसाइटीको। र उहाँको काम गराइ हेर्दा मैले भनिहालेँ कि म आफै यस्तो खालको व्यक्ति चाहिँ हुनुपर्ने रहेछ जस्तो म आफैलाई त्यस्तो लाग्थ्यो। उहाँ सायद एउटा आर्मीको मानिस भएर डिसिप्लिनमा हिँड्नुहुन्थ्यो, सबैलाई त्यही कुरा सिकाउनुहुन्थ्यो र हामीले उहाँकोबाट धेरै धेरै कुछ सिक्नु पर्थ्यो। र म यति नै भन्छु कि उहाँको आत्माले शान्ति पाओस्। जस जसको जीवनलाई उहाँले छुनु भएको छ, इन्फ्लुएन्स गर्नुभएको छ, उहाँ सबैले हाम्रो मेजर मल्ल साहबको लागि प्रार्थना गरिदियोस् भन्ने म त्यही बिन्ती।